यहाँ बसिरहेको छ।
हेलो गाइस, अब हामी चाहिँ रेडी भइसक्यौँ यसो हल्का फोटोसुटको लागि होइन। टिकटक पनि कडा कडा हाल्नु पर्यो।
Welcome to my vlog.
Welcome to Nisha मिसको भ्लग। आज चाहिँ म पनि छु यो भ्लगमा। स्टार्टिङमै मलाई देखेपछि तपाईँहरूको दिनको सुरुवात एकदमै राम्रो हुन्छ।
चिया भन्नुहुन्छ दिदी। अनि अहिले चाहिँ
मेरो अनुहारको ट्याक्क पोस्टर राख्नु। आज चाहिँ यस्तो हल्ला छ कि गाइसहरू, हामी कहाँ जान आँटेको यति बिहान बिहानै भनेर सोच्नु भएको होला। सोचिराख्नु, हामी पुगेर मात्र भन्छु।
ओके, मेलले पुगेर मात्रै भन्ने भनिहाल्यो, त्यही भएर मैले भनेन। तर अहिले चाहिँ 5 बज्नु लागिसकेको छ अनि हामी चाहिँ हाम्रो गाडी आउँदैछ अनि हामी जानु लागेको छौँ।
कति हुनु पर्छ?
न्यु इयर मनाउनुको लागि हामी जानु आँटेको छौँ। दिदीको गेटअप यस्तो रहेको छ। कुमार दिदी, how are you? अनि यहाँ हुन्छ आमा। ल हामी चाहिँ गएको।
बाई बाई गर्दै बाई बाई गरिदेऊ न सिधै।
बाई बाई सेसे। यहाँ हुनुहुन्छ हाम्रो ड्राइभर दाई, अनि यहाँ हुनुहुन्छ आमा, दिदी, अनि यहाँ छ हबु, सेबिन, निन्द्रा, सारा, मेली, अनि यहाँ चाहिँ Susmita Limbu. Happy
Happy new year.
bye bye.
गएको हामी।
Meretar हाम्रो धरानबाट त कति पनि टाढा पर्दैन, एकदम नजिकको ठाउँ। अनि चिसो हावा लिनको लागि चाहिँ भेडेटार एकदम ठिक छ, किनभने यहाँको मौसम सधैँ चिसो नै हुन्छ नि त। अनि यहाँको यो चोकको नजारा चाहिँ यस्तो रहेको छ भने हामी हाम्रो गन्तव्यतर्फ लाग्यौँ अनि हामी आइपुग्छौँ मूलघाट। यो मूलघाटको चाहिँ यो सिधा यो पुल जाने बाटोको अलिक यतापट्टि यो जुन मैले देखाउँदै गरेको गाडी जाँदैछ त्यहाँदेखि चाहिँ जान्छ ताप्लेजुङ। अनि यहाँ सबैजना बाटोमा आइपुग्दाखेरि पनि सुतिरहनु भएको छ नानीहरू चाहिँ, अनि ठुलो मान्छेहरू मात्र हामी जागिरहेको छौँ। अनि यहाँदेखि हामी पुल हुँदै हुँदै हामी लाग्यौँ हाम्रो गन्तव्यतर्फ। अनि यहाँनिर यो पुल, यसलाई चाहिँ तमोर नदी तमोर पुल भन्छ। यो पुल एकदम लामो छ अनि एकदम राम्रो पनि छ। म चाहिँ यहाँनिर कस्तो राम्रो लाग्छ यो ठाउँ। यहाँदेखि त चिसो स्टार्ट भइसक्यो। अनि अब हामीले कहाँ गएको भनेर त भनेको छुइनौँ, तर तपाईँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो। अनि हामी जाँदै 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 हामी आइपुग्छौँ माथि धनकुटा। म पनि कति भएको थियो नि त धनकुटा नआएको। अनि यहाँ धनकुटाको यो मेन चोकमा चाहिँ धनकुटा लेखेर पुरा बनाएको रहेछ बिच सेन्टरमा भने नानीहरू एकदम सुति नै रहेको छ। अनि हामी धनकुटा हुँदै हुँदै हिले पस्यौँ, हिले बजार आइपुग्यौँ। अनि यहाँको नजारा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ चिया बगानहरू पनि थियो है। अनि हामी जोरपाटी आइपुग्यौँ। अनि यो जोरपाटीको बाटोमा चाहिँ यो झन्डै झन्डा लगाएको छ। अहिलेको यो मेन भाइरल प्लेस हो। मान्छेहरूले यहाँ उत्रिओरी फोटो भिडियो बनाउँछन् भने। अनि यो घर हेर्नु न कति राम्रो छ क्या, कति क्युट घर छ। अनि यहाँको मौसम एकदम चिसो भइसकेको छ। यहाँ सबजना मस्त व्यस्त भएरै हामी कति बेला पुग्छौँ भइसक्यो। अनि यहाँ सारा चाहिँ उठिसकेको छ भने यहाँको मौसमले चाहिँ एकदम धेरै हामीलाई च्यालेन्ज दिइरहेको थियो, किनभने हुस्सु लाग्दै घाम लाग्दै गरि नै रहेको थियो भने अब हामी आइपुग्यौँ बसन्तपुर। अनि यहाँनिर बिच भागमा चाहिँ लालीगुराँस बनाएको छ। अनि हामी यहाँदेखि अब निकै ठाडो लाग्छौँ र यहाँदेखि ठाडोमा चाहिँ यो बाटोदेखि तल्लोपट्टि चाहिँ तेर्थु भयो भने अब चाहिँ हामी माथि तिनजुरेतिर लाग्यौँ। अनि देउराली हुँदै हुँदै अब हामी माथि उकाले उकाले जाँदैछौँ। यहाँदेखि चाहिँ अब स्टार्ट हुन्छ एकदम धेरै अप्ठ्यारो बाटो। अनि यहाँनिर चाहिँ बाटो एकदम धेरै अप्ठ्यारो रहेको छ। अनि अब लालीगुराँस फुलेको देख्न सकिन्छ है, देख्दैछौँ हामी पुरा रङ्गी चङ्गी फुलहरू सबै स्टार्ट फुलिसकेको छ। हेर्दै यस्तो लोभ लाग्दो फुलेको छ नि। सबजना झर्दै हुनुहुन्छ, सबैजना झर्दै हुनुहुन्छ।
माथि त सकिँदैन होला त हौ जानु त।
बिस्तारै अर्को बाटो। मिसहरू चाहिँ अब यो दोकानमा खाजा खाँदै गर्छ। अनि हामी चाहिँ ऊ माथि मन्दिर छ, हुस्सुले छेकिरहेको छ, त्यहाँ जाने। अब त्यहाँ गएर म तपाईँहरूलाई देखाउँछु र त्यहाँको भ्यू। हामी हिँड्दैछौँ, हामी हिँड्दैछौँ, हामी हिँड्दैछौँ। यहाँ माथि डाँडा पूजा गर्नुहुनेहरूले चाहिँ यहाँबाट सामान किनेर लानुहुन्छ। अनि अब हामी त्यो भर्याङबाट चढ्छौँ।
होइन, यहीँबाट ढोगेँ मैले।
हामी हिँडेको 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 छौँ भरे। हामी मिसहरूलाई छोडेर यहाँ आइपुग्यो होइन। मिसहरू ऊ परेको त्यो तिनवटा बस भएको गाडी भएको बिचमा छ। गयो गयो सेमी लु जाउँ, let's go. म पनि गलेँ नि हौ, म चाहिँ गल्दिनँ त। बसौँ।
हामी आइपुग्यौँ माथि तिनजुरेको डाँडामा रहेको मन्दिर, पाथिभरा मन्दिर। अनि यहाँनिर चाहिँ म जहिले आउँछु, जुन साल आउँछु त्यही साल चेन्ज भएको देख्छु क्या। अब अस्ति अर्कै थियो अनि अहिले चाहिँ फेरि ठ्याक्कै भर्याङबाट उक्लिने बित्तिकै ट्याक्क गेट बनाएको रहेछ। अनि माथि त त्यस्तै नै थियो, तर बारबेर गरेको रहेछ। अनि यहाँ जुत्ता राख्ने पनि राम्रो सिस्टम बनाउनु भएको रहेछ, एकदम धेरै व्यवस्थित भइसकेको रहेछ भने यहाँनिरको भ्यू एकदम धेरै राम्रो देखेको छ। यहाँ हाम्रो नेपालको नक्सादेखि लिएर पर त्यो ढुङ्गाको पिट्टु ढलाइवाला हुन्छ नि, त्यो पनि बनाएको थियो भने अब यो चाहिँ डाँडा। अनि यो डाँडामा चाहिँ फुल लटरम्मै फुलिरहेको थियो। यता पनि लालीगुराँस, उता अर्को पाखातिर पनि लालीगुराँस, एकदम धेरै लालीगुराँस फुलिरहेको थियो। अनि यहाँ माथि चाहिँ हामी तिनजना मात्र आएको, किनभने अरू चाहिँ आउनुहुन्न भन्नुभयो, तलै खाजा खाँदै हुनुहुन्छ। अनि यहाँ फुच्चेहरू एकदम रमाइलो।
हामी आएको छौँ यहाँनिर, हामी आएको छौँ यहाँनिर। लिएर आयो लालीगुराँस, भुइँमा झरेको थियो। ए ल्याउ त। ए ओइलीको कहिले फुलेर झरेको फुल लिएर आएछ, मार्छ होला हामीलाई चोरेको भनेर। लालीगुराँस अजम्बरी। अब हामी जाउँ। अब हामी त्यहाँ तल झर्ने हो यहाँबाट। अनि अब लिन छिटो छिटो। हामी फोटो सोटो खिचेर पनि आइसक्यौँ। अब आफ्नै रफ्तारमा झर्दैछौँ। तलको ग्याङहरू बसिरहनु भएको होला सायद। ल ल, ढिसमिस कसरी हुन्छ हामी ढिसमिस मेकअप गरिसक्नु भयो?
पुग्यौ तिमीहरू?
कहाँ अब हामी यो डाँडामा फोटो खिच्न आएको।
पर पुग्यौ तिमीहरू पर?
सुस्मिता मिस यहाँ पछाडि हुन्छ, खिच्दै हुनुहुन्छ। यो यति बाटो पनि हिँड्नु सक्नुहुन्न?
खुट्टा काम्दैछ।
छिटो आउनु न, आउनु न मोटी, जानु तपाईँ। त्यसो भए म चाहिँ चढेको। खानुपर्छ अलिअलि। ओइ लड्छु कि क्या हो यार, भिडियो न भिडियो।
लालीगुराँसको बगानमा आएर फोटो भिडियो नबनाउने त कुरै भएन। यहाँनिर यस्तो राम्रो तरिकाले, यस्तो लोभलाग्दो तरिकाले फुल फुलेको थियो नि, आहा, फुलै फुलको बगानमा म रमाउँदैछु।
हिँड हिँड।
फुल टिपेर जरिमाना यहाँ तिराउनु लाग्नु भएको छ। फुल नटिप्नु होला। अब हामी चाहिँ यहाँनिर पोखरीको छेउछाउमा आएको। अब यहाँ बस्ने, खाने, ओर्ने ला लडो। वाउ, राम्रै आयो मोटी। भात सकाएर।
मासु पनि छ सेक्छ खाने। अलिकति ल्याउ न सँगै।
अनि म यहाँ छु, सुस्मिता मिस टोइलेट जानुभएको छ। मैले केही भन्दैन।
हेलो गाइस, अब हामी चाहिँ रेडी भइसक्यौँ यसो हल्का फोटोसुटको लागि होइन। टिकटक पनि कडा कडा हान्नु पर्यो, त्यही भएर रेडी भएको।
ड्रेस
मेरो गेटअप
चेन्ज भइसक्यो मेलीको। अनि यहाँ मिसको पनि भइसक्यो भेष, राम्रो भेष लगाइसक्यो।
आमाको भेट पाइरहेछ।
अब मनिका र म बाँकी छौँ, आमा अनि दिदी चाहिँ बसिरहने हो।
ए बोजूले ठ्याक्क बोक्नु भएको रहेछ।
दिदी
अब माइलाको गीतमा बनाउनु पर्यो।
ए आम्मामा लु त भिड त कस्तो देखिँदो रहेछ।
ल माइलाले गाउँ छोड्यो।
अनि यो चाहिँ मेरो थोरै लुङ्गी भेषको ओटिटी यस्तो रहेको छ। अलिअलि फोटोसुट त गर्नै पर्यो। अनि मेरो फोटो भिडियो बनाइदिनु हुने चाहिँ हाम्रो मिस हुनुहुन्छ।
हामीले टिकटक सिकटक भिडियो बनाएर पनि अब हामी घरतिर जानु लागेको। घर भन्नाले चुम्लुङ घर, यहाँनिर बसन्तपुरको। अनि गुराँसको फेद अब चाहिँ बाई बाई गुराँसलाई। यहाँनिर अब एउटा ग्रुप फोटो खिच्छौँ हामी। अनि वहीँ गएर के के खान्छौँ, यहाँ पनि खायौँ खानु चाहिँ। हामी चाहिँ अब गएको यहाँ गएको। अब चाहिँ हामी लागेको, गाई पनि चढ्दैछ यहाँनिर, सबजना पिकनिक खाने स्पोट त क्या धेरै क्या धेरै। यहाँ छ हाम्रो गाडी। हामी भाइरल घर जाँदैछौँ अहिले। अब हामी लुङ्गीमा टिकटक बनाउँछौँ, टिकटक बनाउँछौँ हामी, होइन सेमी? के बनाउँदिनँ म, मम्मी भन्नुको जास्ती छ के छ। 50 रुपियाँको एउटा टिकट, घरभित्र नपस्ने हो भने बाहिर बाहिर डुल्ने हो भने 50 रुपियाँको एउटा, अनि भित्र डुल्ने हो भने चाहिँ 100 रुपियाँ टिकट।
भयो। आन्टी यहाँ बाउ छोरी खेदिनु त।
हामीले चाहिँ टिकट काट्यो आएको। यहाँनिर यस्तै रहेको छ। अब यहाँनिर अब यसको आफ्नो रहस्य होला, म चाहिँ खासै जानिनँ यो लिम्बू कल्चरको। यहाँ पनि लाली गुराँस पनि फुलेको छ भने यसको यो आफ्नै रहस्य छ। यो के हो यसको बोजू आएपछि म सोध्छु। के हो?
जाँतो।
जाँतो हो र यो कि ओखली?
त्यो पल्लो ओखली होला, यता त जाँतो हो।
हो र? पक्का हो?
हो।
यहाँ बसिहाल्नु, फोटो खिचिहाल्छु। लु बसिहाल्नु, फोटो खिचिदिन्छु। अनि यहाँ पनि यो यस्तो रहेछ, यो के हो? यो तिन चुला होला सायद, तिनवटा छ त्यो टप्प टप्प टप्प। लु यो चाहिँ चुम्लुङ भवनको दृश्य यस्तो छ, यस्तो छ है, यस्तो छ। यहाँनिर फोटो खिच्न भिडियो बनाउनु चाहिँ एकदम धेरै रहस्यमय कुराहरू रहेको छ। सबजना यहाँनिर खिच्दै हुनुहुन्छ र मैले चाहिँ नेचुरल फुल यहाँ छ। ओ my God, नजिकबाट चाहिँ घर यस्तो रहेको छ ट्याक्कसँगले। तल्लो भागमा चाहिँ यस्तो रहेछ, यो माथिल्लो भाग देखिने घर यो मैले अघि देखाइहालेँ। अनि तल्लो भाग यो यहाँ पार्क पनि रहेछ, तर के के छ है। ओइ झन्डै लडेँ चिप्लेर।
यहाँ चाहिँ मृगहरू पनि रहेछ अनि अरू पनि थियो होला, लुकिरहेको छ।
गएको हामी चाहिँ अब यो ठाउँलाई छोडेर। यो ऐसेलीको बोट होइन हो त नि, जाउँ मैले।
मौसमले चाहिँ हामीलाई एकदम धेरै च्यालेन्ज दिइरहेको थियो। अनि हामी हुस्सेमा जाँदैछौँ। अनि यहाँ सबैजना अहिले चाहिँ आँखा खुल्लै छ भने सेमी त अझै पनि सुतिरहेको छ। अनि अब हामी चाहिँ यहाँबाट खाना खाने ठाउँमा जान्छौँ र यहाँको खाना देख्न सक्नुहुन्छ, पोर्कको मासुको साथसाथमा खाना, साग, पापड। अनि हामी सबैले एकदम धेरै मिठो गरेर खायौँ। खाना चाहिँ एकदम धेरै मिठो थियो। अनि हामी मात्र होइन, यहाँ ड्राइभर दाइले पनि खाना खानुभयो।
हामी त खायौँ ओऱ्यौँ अनि गयौँ।
लाग्यौँ अब।
ओइ केटाकेटी हो, बाई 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 बाई।
खुट्टामा चिसो भयो। मिठो मिठो खाना खाइयो, सुँगुरको मासु, दाल भात अचार। निसाले पनि खायो सुँगुरको मासु।
मानकाई सुतेको?
आउन सुत्ने।
ए आउन सुत्ने। अनि दाइ हुन्छ।
यो चाहिँ आर्मी क्याम्पको छेउछाउको नजारा एकदम राम्रो थियो। यो पनि यहाँनिर डेकोरेट पनि कस्तो राम्रो थियो, तर क्यामेरामा चाहिँ त्यस्तो मजाले त्यो माथिको भाग देखाउन सकेन गाडीले गर्दा। एकदम मजा गरेर हामी फर्कँदैछौँ। आइपुग्यौँ तोङबा भएको ठाउँमा, यानि कि हिले हिले आइपुग्यौँ हामी। अनि यहाँनिर
हामी यो धनकुटाको बिच सेन्टरमा फोटो खिच्न आँटेको।
बहिनीहरूले देख्यो भने फेरि कराउँछ नि।
कसले? हामी एकजना मात्रै छौँ, अरू चाहिँ सुतिरहनु भएको छ।
यो चाहिँ रातिको धरानको दृश्य हो। अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Keep watching.